नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातिक तर्फको बन्द सूची बुझाउने दिन आज दलहरू बिहानैदेखि उम्मेद्वारको नामावली तय गर्न व्यस्त छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन अहिले 5 बजेसम्मको समय उपलब्ध गराएको छ। एउटै जिल्लाबाट धेरै नाम सिफारिस भएपछि प्रमुख दल सहित अधिकांश दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। उम्मेद्वारको अन्तिम नामावली तय गर्न नेपाली कंग्रेसका तर्फबाट नेता रामशरण महत, महेश आचार्य, प्रकाश शरण महत र बालकृष्ण खाँड सदस्य रहेको कार्यदल गृह कार्यमा जुटिरहेको छ। यस्तै उम्मेद्वारको अन्तिम नामावली तय गर्न एमाले पनि स्थायी समिति बैठक बोलाएको छ। जिल्ला तहबाट आएका नामावली स्थायी समिति बैठकले अन्तिम रूप दिएर निर्वाचन आयोगमा दर्ता गर्ने एमाले जनाएको छ। माओवादी केन्द्रले पनि उम्मेद्वारको नामावली अन्तिम चरणमा पुगेको दावी गरेको छ। निर्वाचन आयोगमा बन्द सूची बुझाउनु अघि शीर्ष तहमा छलफल हुने माओवादी नेताहरूले बताएका छन्। समानुपातिक तर्फको बन्द सूची तयार गर्नको लागि सबैभन्दा बढी सकस राष्ट्रिय जनता पार्टी राजपा नेपालमा परेको छ। एउटै जिल्लाबाट 70 भन्दा बढीको नामावली सिफारिस भएपछि उम्मेद्वार चयन गर्न समस्या भएको राजपाका नेता मनिष कुमार सुमनले बताउनुभयो। उम्मेद्वारको नामावली टुङ्ग्याउन अहिले राजपा अध्यक्ष मण्डलको बैठक जारी छ। समानुपातिक तर्फको उम्मेद्वारमा आरक्षित कोटा मिलाउनु पर्ने भएकाले पनि अधिकांश दललाई समस्या भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा प्रजातान्त्रिक, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक पनि उम्मेद्वारको नामावली तय गर्न जुटिरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 113 बमोजिम 10वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। व्यवस्थापिका संसदको कार्यकाल सकिएको एक दिनपछि राष्ट्रपति भण्डारीले ती विधेयक आज प्रमाणीकरण गर्नुभएको हो। प्रमाणीकरणपछि ती विधेयक कार्यान्वयनमा आएका छन्। व्यवस्थापिका संसदको बैठकबाट पारित राष्ट्रिय दलित आयोग विधेयक 2074, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक 2074, स्थानीय सरकार सञ्चालन विधेयक 2074, थारू आयोग विधेयक 2074, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2074 राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपतिको कार्यालयका अनुसार उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2074, राष्ट्रिय महिला आयोग विधेयक 2074, मुस्लिम आयोग विधेयक 2074, कर्मचारी समायोजन विधेयक 2074 र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2074 पनि प्रमाणीकरण भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। संघीय संरचना अनुसार स्वास्थ्य नीति 2074 तर्जुमाको लागि गठित कार्यदलले मस्यौदाको प्रारम्भिक खाका तयार पारेको छ। नयाँ नीति निर्माणको लागि स्वास्थ्य मन्त्रालयले 9वटा कार्यदल र एउटा परामर्श समिति गठन गरेको छ। यो मस्यौदा प्रदेश स्तरीय छलफलको लागि आगामी साताभित्र पठाउने तयारी भएको मन्त्रालयका प्रवक्ता कृष्ण गिरीले बताउनुभयो। मस्यौदामाथि 7वटै प्रदेशमा छलफल हुने भएकाले सो क्षेत्रमा केन्द्रबाट टोली खटाइने बताउँदै गिरीले प्रदेश स्तरीय छलफलपछि प्राप्त सुझावलाई आधार बनाई मस्यौदा परिमार्जन गरिने उल्लेख गर्नुभयो। कार्यदलले आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै नीतिको पहिलो प्रतिवेदन तयार गर्ने गरी काम भइरहेको प्रवक्ता गिरीले जानकारी दिनुभयो। संघीय संरचना अनुसार स्वास्थ्य नीति तर्जुमाको लागि युद्धस्तरमा काम भइरहेको मन्त्रालयले जनाएको छ। यस वर्षको भाइटिकाको साइत कार्तिक 4 गते शनिबार मध्याह्न 11:51 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले सो समय अभिजित मुहूर्तको साइत भएको जानकारी दिनुभयो। उहाँका अनुसार भाइटिकाका समय दाजुभाइले पश्चिम फर्केर बस्न र दिदीबहिनीले पूर्व फर्केर टीका लगाउन राम्रो हुन्छ। यस वर्षको यमपञ्चक अर्थात् तिहार पर्व असोज 31 गते मंगलबारदेखि सुरु हुँदैछ। 31 गते काग तिहार र कार्तिक 1 गते बुधबार कुकुर तिहार, 2 गते बिहिबार लक्ष्मी पूजा, 3 गते शुक्रबार गाई गोरु तिहार, कृषक र गोवर्धन पूजा एवं कार्तिक 4 गते शनिबार भाइटिका परेको अध्यक्ष गौतमले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।